प्रस्तुत छ 2079 साल कार्तिक 23 गते बुधबार, तदनुसार 9 नोभेम्बर सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँ झैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्र एवं माता सरस्वतीको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। ॐ ऐं सरस्वत्यै नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। शुभ्रां शुभ्रसरोजमुग्धवदनां शुभ्राम्बरालङ्कृतां शुभ्राङ्गीं शुभशुभ्रहास्यविशदां शुभ्रस्रगाशोभिनीं शुभ्रोद्दामललामधाम महिमां शुभ्रान्तरङ्गागतां शुभ्राभां भयहारि भावभरितां श्रीभारतीं भावये। माता सरस्वतीको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ श्वेतवर्ण भएकी, श्वेत कमल झैँ प्रसन्न वदन अर्थात् अनुहार र सुन्दर अङ्गले युक्त, सेता वस्त्र र अलङ्कार र परिधान ग्रहण गर्ने, सेतो रङको वनमाला पहिरिएर निधारमा अनियन्त्रित शोभा प्रदान गर्ने एवं उज्ज्वल महिमाले युक्त सेतै रङको टीका भएकी, हास्यमा समेत शुभताले निवास गरेको तथा समस्त अङ्ग प्रत्यङ्गमा शुभ्रता सेतोपन भएकी श्वेत आभाले युक्त भयलाई हरण गर्ने भावनाहरूकी अधिपति श्री स्वरूपा माता सरस्वतीको वन्दना गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 23 गते तदनुसार 9 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष कृष्ण प्रतिपदा अर्थात् परेवा तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा मेष राशिका वा कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रहसभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। आजको दिन शिक्षा दीक्षा, प्राविधिक ज्ञान, योग्यता प्राप्ति, पुण्य आर्जन, लेखन प्रकाशन, अध्ययन, कला र सिप सम्बन्धी काम, स्याउ र अन्य फलफुल, स्वर्णादि धातु, सन्धि र मित्रताको काम, परामर्श सेवा, वित्तीय कार्य, सरसापटी वा ऋण लिने काम, व्यायाम, प्रतिस्पर्धा, खेलकुद आदि कामका लागि शुभ मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेका लागि आफ्नो राशिको मालिक बुध, इष्टदेवता भगवान विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 अनि अशुभ अङ्क 1 र 8 हुने गर्दछ।
मिथुन राशि हुनेहरूका लागि असार महिना धनु राशिको चन्द्रमा स्वाति नक्षत्र सोमबार भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि कर्कट लग्न र दिनको तेस्रो प्रहर घात मानिन्छ भने कन्या राशि हुनेका लागि भदौ महिना मकर राशिको चन्द्रमा श्रवण नक्षत्र शनिबार पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि मीन लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजाका साथमा हरियो कपडा, मुङको दाल वा पन्ना रत्नमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज कृतिका नक्षत्र परेको दिन हो। यस नक्षत्रमा सूर्य ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा सूर्यको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा अर्थात् परेवा। यस तिथिलाई नन्दा र वृद्धिप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। आजको दिनमा अग्नि देवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त बिहान 8:15 मेष राशि र त्यसपछि वृष राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल कार्तिक 23 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 नोभेम्बर महिनाको 9 तारिक, साके 1944 नेपाल सम्बत 1143 नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज कार्तिक व्रतको पारणा गर्ने दिन, त्रिजटालाई अर्घ्य दिने दिन, थानकोटमा महालक्ष्मी यात्रा, पुष्कर तीर्थमा स्नान। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा प्रतिपदा अर्थात् परेवा तिथि साँझ 4:24 त्यसपछि द्वितीय तिथि, कृतिका नक्षत्र मध्यरात्रिपछि 3:13 त्यसपछि रोहिणी नक्षत्र, चन्द्रमा मेष राशिमा बिहान 8:15 त्यसपछि वृष राशिमा बरियान योग बेलुका 10:21 त्यसपछि परिघ योग, सुरुमा कौलवकरण साँझ 4:24 त्यसपछि तैतिलकरण, भोलि बिहान 4:49 अन्तिममा गरकरण, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको रङ रातो बिहान 8:15 त्यसपछि सेतो, चन्द्रमाको दिशा पूर्व बिहान 8:15 त्यसपछि दक्षिण, योगिनीको दिशा पूर्व साँझ 4:24 त्यसपछि उत्तर, बार्सुल उत्तर दिशामा बाण पञ्चक मध्य नृप अर्थात् राजबाण बिहान 8:55, काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 6:21, सूर्यास्त साँझ 5:13, चन्द्रास्त बिहान 6:47, चन्द्रोदय साँझ 5:43। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 2 बजेभन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम लो अक्षरबाट 2 बजेदेखि बिहान 8:15 भित्र जन्मेका बालबालिकाको नाम अ अक्षरबाट बिहान 8:15 देखि दिउँसो 2:34 भित्र जन्मेका बालबालिकाको नाम ई अक्षरबाट दिउँसो 2:34 देखि बेलुका 8:54 भित्र जन्मेका बालबालिकाको नाम उ अक्षरबाट बेलुका 8:54 देखि मध्यरात्रिपछि 3:13 भित्र जन्मेका बालबालिकाको नाम ए अक्षरबाट प्रारम्भ हुन्छ। आज बिहान 8:15 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 11:47 देखि 1:08 यमघण्ट बिहान 7:43 देखि 9:04, गुलिककाल बिहान 10:25 देखि 11:47, कालबार बेला बिहान 9:04 देखि 10:25। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभबार बेलाको बिहान 6:21 देखि 7:43 सम्म र साँझ 3:51 देखि 6:51 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बिहान 8:15 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा साँझ 4:24 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि वीर गणेश मानसिंह जयन्ती। भोलिको मुहूर्त छ अन्नप्राशन, पास्नी गर्न र डेरा सर्न। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको ग्रह गोचरको अर्थात् आजको सूर्योदयकालिक चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ। बिहान 8:15 चन्द्रमाले राशि परिवर्तन गर्नेछ र वृष राशिमा प्रवेश गर्नेछ। सूर्योदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा मङ्गल, सातौं भावमा तुला राशिमा सूर्य, बुध, शुक्र र केतु ग्रह, दशम भावमा मकर राशिमा शनिश्चर तथा बाह्रौं भावमा मीन राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा मेष राशिमा देखिए पनि आज मेष र वृष राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् यसको लेखाजोखा थालनी गरौँ मेष राशिबाट।
मेष राशि,
आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। नयाँ ठाउँमा निवेशको योग बनेको छ। सेयर मार्केटमा झुकाव छ भने जानकारीहरू बटुल्ने र जान्ने बुझ्नेको सुझाव ग्रहण गरी अघि बढ्ने समय हो। हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ। मनमा खानपान, मौज मज्जा र आनन्दको तिर्सना जाग्नेछ, तर चिसो कुराको खानपानमा सतर्कता अपनाउनुपर्छ। चेलीबेटी वा भान्जा भान्जीसँग सामिप्य बढ्ने र घर परिवारमा सँगै बसेर एक आपसमा रमाउने दिन हो। त्यस्तै कुनै उपकरण वा भौतिक सामग्री किनमेल गर्न अनुकूल समय छ। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन हो। व्यवसायीहरूका लागि नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। कर्मचारी वा जागिरेका निमित्त अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। विदेशी प्रयोजनको काममा आजको दिन घराइसी र व्यवहारिक समस्याका बारेमा घोत्लिने समय छ। एक्लै बस्न र घोरिन मन लाग्छ। संयमित हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्ने सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट असन्तुष्टिहरूको क्रमशः समाप्ति हुनेछ। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। धर्मकर्म र परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। शत्रुहरू परास्त हुनेछन्। विवादका क्रममा आफ्ना कुरा माथि राख्न सकिनेछ। रोकिएको धन हात लागि हुन सक्छ। पुरानो कामले गति समात्नेछ। साँझपख घर परिवारमा राम रमाइलो र रमझमको माहौल बन्न सक्छ। बिहानी पख 12औं भावमा चन्द्रमा भए पनि बिहान 8:15 तपाईको राशिमा चन्द्रगोचर रहेकाले निर्णयात्मक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिनेछ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्नुहोस्, सफलता मिल्नेछ। व्यापारीको कुरा गर्दा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबिजमा फाइदा देखिन्छ। कार्यक्षेत्र वा कार्यालयीय काममा रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हातलागी हुने समय हो। परदेशको बसाइ छ भने हुन त शत्रु र प्रतियोगीमाथि विजय प्राप्त गर्ने समय हो, तर रिस, आवेग र क्रोधको पारो छिट्टै चुलिन सक्छ, कन्ट्रोल गर्नुहोला। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शुक्र ग्रहको मन्त्र ओम दैत्य गुरवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका निमित्त अलि बढी धपेडी हुन सक्छ, तर दौडधुप गर्नु परे पनि लाभ नै हुने समय छ। बिहानी पख सामान्य दिनचर्या रहनेछ, तर दिन छिप्पिँदै जाँदा मनमा वैराग्य र निराशाका भावहरू सञ्चरण हुन सक्छन्। बेकारका झमेलामा सरिक हुनुपर्ने समय छ। आर्थिक विषयले पनि मन पिरोल्न सक्छ। कतिपय बाध्यताकारी काममा खर्च बढ्ने परिस्थिति छ। दूरदराजमा रहेका आफन्तजनसँग सुसम्बन्ध कायम हुनेछ। आफै पनि कतै यात्रामा जान सक्नुहुन्छ। धार्मिक पारम्परिक काममा सहभागी भइनेछ, तर व्यवहार बढ्ने समय हो। चनाखो र सजग हुनु जरुरी छ। बिहान 8:15 देखि 12औं घर अर्थात् खर्च भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन्छ। बढी खर्च हुने परिस्थिति छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनुपर्छ। व्यापारीको कुरा गर्दा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। नोकरी गर्नेका लागि महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा बौद्धिक क्षमतामा उच्चता देखिन्छ। आज नजानेको कुनै कुरा छ भने त्यसमा भित्रसम्म पछि गहिरो गरी जान्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि राखन धरनप्रति सचेत हुन र ताल साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी बुध ग्रहको मन्त्र ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मानेजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुलकुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। यात्रामूलक कामका माध्यमबाट वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने विषयमा सफलता मिल्नेछ। दशौं र 11औं भावमा चन्द्रमा रहेकाले घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियर्सका तुलनामा जुनियर्स वा भाइ बहिनीको सहायता पाउन सकिने दिन हो। अझ राजनीति वा समाजसेवा नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यापार बट्टाको कुरा गर्दा थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। जागिरेको कुरा गर्दा अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला।
वैदेशिक प्रयोजनका काममा धर्मकर्म वा परोपकारी काममा चित्त जाने दिन हो। हाँके ताकेका काममा मित्र र सहयोगीको साथ पाउनाले नचिताएको काम सम्पादन हुनेछ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। शिक्षा दीक्षातर्फ कुरा गर्दा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गंगाधराय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि लगानीमा रहेको धन फिर्ता आउने वा गुमेको साख र इज्जत पुनर्स्थापना हुने राम्रो दिन छ। जान्ने बुझ्ने वा ठुला बडा व्यक्तिको साथ सहयोग पाउन सकिन्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। सुरुमा परिस्थितिको चक्रमा भौतारिन सकिन्छ, तर बेलुकीसम्ममा सोचे जस्तै प्रतिफल पाउन सकिनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। पारम्परिक वा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय हो। 9 र 10औं भावमा चन्द्रगोचर रहने हुँदा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। नयाँ व्यवसाय वा रोजगारीका बारेमा चिन्तन गर्न सकिनेछ। मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। व्यापारिक प्रयोजनको काममा आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरसता देखिनेछ। कर्मचारी वा जागिरीका निमित्त हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्जो टार्न सघाउ पुग्नेछ। विदेशी प्रयोजनको काममा प्रतिद्वन्द्वीले हार खानेछन्। मित्रवर्ग र स्टाफको सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा पनि राम्रो गर्न सक्नाले प्रतिष्ठा र सम्मान बढ्ने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घराइसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। विद्यार्थीहरूका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि परिस्थिति आज पनि विपक्षमा नै रहेको देखिन्छ। यद्यपि डराइहाल्नुपर्ने वा अत्तालिने दिन होइन। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले रोकिएको कामलाई अघि बढाउने अवसर मिल्नेछ। साँझ सोच्दै नसोचेको कुनै काम अचानक बनेको समाचार प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रका कामधाममा मन आकर्षित बन्न सक्छ। घराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। मान सम्मान र प्रशंसा बटुल्ने दिन हो। त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईँको ठप्प रहेको जीवनचर्याले गति लिन थाल्नेछ। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 8:15 भाग्यस्थानमा चन्द्रगोचर रहेकाले सफलता चाहनाले समस्या पहिल्याउनमा होइन, समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्छ। भविष्य सुध्रनुका साथै ठोस आम्दानी समेत हासिल हुन सक्छ। तपाईँले केवल प्रयास गर्ने हो, भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। व्यापार वा कारोबार गर्नेका लागि साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। कार्यक्षेत्र वा कार्यालयीय काममा कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। परदेशको बसाइ छ भने ज्ञान विज्ञानका विषयमा भन्दा पनि आज धन सम्पत्तितर्फ आकर्षण रहने समय हो। मिठो बोलीको प्रयोग गरेर कुनै महत्त्वपूर्ण काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी बुधको मन्त्र ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बिहानी पख मनमा उत्साह र उमङ्ग नै देखिनेछ। हाँसखेल र राम रमाइलोमा झुकाव भएको दिन हो। हाँकेर ताकेका काममा उपलब्धि प्राप्त हुनेछ। दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल नै प्राप्त हुनेछ। तर दिउँसोदेखि माया, प्रेम, रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने सङ्केत छ। रिस, घमण्ड र क्रोधले शरीरमा प्रवेश गर्ने समय हो। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। बन्द व्यापार र साझेदारीका काम अपराह्न पहिले नै गरेको राम्रो देखिन्छ। दिउँसोदेखि उताको 2 दिनसम्म जोखिममूलक काम कारोबारबाट टाढा रहेको जाति हुन्छ। बिहान राम रमाइलोमा दिन बित्न सक्छ, तर बिहान 8:15 जोखिम बढाउने घरमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्नु हुँदैन। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्दछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ। त्यसैले धैर्य र संयमताका साथमा काम गर्ने दिन हो। व्यवसायीहरूका लागि अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबीजको व्यवसायमा फाइदा देखिन्छ। नोकरी गर्नेका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा इच्छित वस्तु प्राप्त हुने दिन हो, तर तपाईँको मन यौन आवेग र भावनात्मक आवश्यकताका वस्तुमा केन्द्रित हुन सक्छ। मर्यादा र प्रतिष्ठाको ख्याल राख्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको मन्त्र ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि भोगविलास र आनन्द प्राप्तिका निमित्त मरिहत्ते गर्न खोज्दा फन्दामा पर्न सकिने दिन हो। तर आज मावली वा आमाको आशीर्वाद लिएर कुनै काम गरेमा सफलता पाउने समय छ। बिहानी पख शरीरमा आवेग, रिस र घमण्डको भास हुनेछ, तर अपराह्नपछि मनमा हर्ष र आनन्दको माहौल सिर्जना हुनेछ। राम रमाइलो र प्रेमालापका लागि समय अनुकूल देखिन्छ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्नेछ। घर बाहिर एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउनेछन्। बेलुकी पख विलासिताका अनेक अनेक भावनाहरू एकसाथ जागृत हुन सक्छन्। छैठौँ र सातौँ घरमा चन्द्रमा रहेकाले आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी वा प्रेयसीको भावनाको कदर गर्दै केही धनरकम मौज मजामा खर्च गर्ने परिस्थिति बन्नेछ। व्यापारीको कुरा गर्दा कलात्मक कार्यहरू जस्तै अभिनय, गायन, वादन, नृत्य, भिडियो, चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। जागिरेको कुरा गर्दा कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। वैदेशिक प्रयोजनका काममा आज धार्मिक स्वभाव र परोपकारी मिजाज प्राप्त हुने समय हो। पेसागत काम, नोकरी वा व्यापार वृत्तिबाट राम्रो धनार्जन गर्ने समय छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। विद्यार्थीहरूका लागि आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राधा कृष्णाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि ज्ञानमूलक विषयमा सक्रिय भई आजको समय व्यतीत हुनेछ। विशेष काम गर्नु छ भने परिवारभित्रका वा छरछिमेकका किशोर किशोरीको सहयोग लिन सकिनेछ। झगडालु स्वभाव र चिडचिडेपन विकसित हुने दिन हो। त्यसैले काम गर्दा रिस, आवेग र घमण्डमा कन्ट्रोल गर्नु जाति हुन्छ।
साथीहरूको लहैलहैमा अथवा भोज पार्टी आदिका कारण व्ययभार बढ्ने समय पनि हो। तपाईँको आर्थिक पक्ष बलियो नै देखिन्छ। निर्णयात्मक काममा अलमलमा पर्न सक्नुहुन्छ। त्यस्तै बेलुकी पख भ्रम र शङ्काका कारण तनाव बढ्न सक्छ, तर पनि हरेक कदममा जीवनसाथीको साथ मिल्ने समय हो। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहने हुँदा प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्नुपर्ने दिन हो। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्नेछ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन हो। त्यसैले मुखमा लगाम लगाएकै जाति हुन्छ। व्यापारीको कुरा गर्दा बेकरिङ, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। कर्मचारी वा जागिरीका निमित्त निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगतिपथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्न सक्छ। विदेशी प्रयोजनको काममा मनोरञ्जनात्मक क्रियाकलापमा ध्यान केन्द्रित हुनेछ। पिता वा पितृतुल्य व्यक्तिको सल्लाह वा सुझावको अमल गरी अघि बढेमा फाइदा हुनेछ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा दोधारेपन, अलमल र चिडचिडेपन हाबी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः माता भ्रामरीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि नयाँ प्रविधि र सिप सिकेर व्यवहारमा उपयोग गर्ने समय हो। देख्दा सानातिना र बेकामे काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत मन केन्द्रित हुन सक्छ। सानातिना समस्या उत्पन्न भए पनि मूल रूपमा दिन नरमाइलो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। स्थिर सम्पत्ति बढाउन गरेको लगानीले अप्रत्याशित फाइदा दिलाउनेछ। परिवारका सदस्य वा नातागोताका क्रियाकलापबाट हर्षको सञ्चार हुनेछ। ज्ञान प्राप्तिको प्रयास र निर्णय क्षमतामा अभिवृद्धि हुनेछ। बिहानी पख चौथो घरमा देखिए पनि आज मूलतः विद्यास्थानमा चन्द्रगोचर रहेकाले अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिया काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। व्यापार बट्टाको कुरा गर्दा सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। कार्यक्षेत्र वा कार्यालयीय काममा ईर्ष्या गर्नेहरूले आफ्नो प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। परदेशको बसाइ छ भने प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ। प्रेम जीवनमा प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। शिक्षा दीक्षातर्फ कुरा गर्दा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत तपाईँको साथ दिनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक बुध ग्रहको मन्त्र ओम सोमजाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनेछन्। अनावश्यक साइनो गाँसी नजिकिने व्यक्तिहरूसँग सावधान रहनुपर्छ। सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घराइसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घराइसी सुख सुविधामा वृद्धि हुनेछ। पेसा व्यवसायबाट लाभ हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। साँझपख घराइसी समस्याहरू देखा पर्नेछन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनमुटावको योग छ। परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ। आफ्नै स्वास्थ्यको समेत ख्याल राख्नुपर्ने दिन हो। बिहान 8:15 चौथो घरमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हर सम्भव सुदृढ बनाउन प्रयास गर्ने दिन हो। आवश्यक भएमा बन्धुबान्धव वा साथीभाइको सहयोग लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ। व्यापारिक प्रयोजनको काममा घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ।
नोकरी गर्नेका लागि पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत पनि छ। वैदेशिक रोजगारीको कुरा गर्दा आज ठुलो कुल घरान र परिवारका व्यक्ति वा कुनै ठुलो पद प्रतिष्ठामा रहेको व्यक्तिको सामिप्य र शुभाशिष पाउने समय हो। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो। तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि बाचा बन्धन वा कसम पूरा गर्न खट्नुपर्ने दिन छ। थोरै लाभ भए पनि ठुलो खाँचो टार्न सकिनेछ। निरन्तरको प्रयासले रोकिएका काम पनि बन्न सक्छन्। सामाजिक र परोपकारी कामका साथै सम्बन्ध सम्पर्क बढाउने नेटवर्किङको क्षेत्रमा समेत सक्रिय भइनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। परिस्थिति र समय यस्तो बन्नेछ जसमा नचिताएको सफलता पनि पाउन सक्नुहुन्छ। धनको नयाँ स्रोत पहिल्याउन सकिने र थप धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धन रकम लगानी हुने दिन हो। दोस्रो र तेस्रो भावमा चन्द्रमा रहेकाले परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोस्। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नका लागि कामप्रतिको समर्पण भावका माध्यमबाट ठुलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। जागिरेको कुरा गर्दा रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। वैदेशिक प्रयोजनका काममा शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नुहोला। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन चन्द्रमाको दैनिक गतिका आधारमा तयार गरिन्छ र यी विवरणहरू तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने सम्भावना हुन्छ। त्यसैले यी विवरणहरू गणनामा आधारित भएकाले तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छन्। अतः राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै अन्य भूभागमा सामान्यतया आकाश सफा रहने सङ्केत छ। यसको प्रभावले सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा हलुका वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा फाटफुट बादल लाग्ने वा आकाश सफा रहने सङ्केत छ। अनि भरे राति पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा हलुका वर्षाको सम्भावना रहेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।